Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा मेन्सुरेसन अन्तर्गत पिरामिडको एक्सर्साइज 7.3 हेर्छौँ। सो एक्सर्साइज 7.3 को क्वेसन नम्बर 4 हेर्छौँ हामी यो भिडियोमा र क्वेसन नम्बर 4 मा छ find the volume of the given solid. So हामीलाई यहाँ एउटा फिगर दिएको छ एउटा सलिडको जसको भोल्युम निकाल्नु पर्नेछ। सो यो सलिडलाई हेर्दा चाहिँ हामीले यहाँ के के देख्न सक्छौँ? यहाँ एउटा हेमिस्फियर देख्न सक्छौँ, यो छेउमा बिचमा एउटा सिलिन्डर देख्न सक्छौँ र यतापट्टिको भागमा चाहिँ एउटा कोन देख्न सक्छौँ। सो हामीले यो सलिडलाई बुझ्दा के बुझ्न सक्छौँ त? यो सलिड भनेको चाहिँ एउटा हेमिस्फियर, एउटा सिलिन्डर अनि एउटा कोन मिलेर चाहिँ बनेको रहेछ। सो यसको भोल्युम निकाल्नु पर्दा चाहिँ हामी फर्स्टमा यो हेमिस्फियरको भोल्युम निकाल्छौँ, यो सिलिन्डरको भोल्युम निकाल्छौँ अनि लास्टमा यो कोनको भोल्युम निकाल्छौँ। सो यो सिँगैको एकैचोटि भोल्युम निकाल्न सक्दैनौँ, यसमा तिनवटा पार्ट पार्ट गरेर निकाल्छौँ। एउटा हेमिस्फियर छ यसमा, एउटा सिलिन्डर छ र एउटा कोन छ। सो हामी चाहिँ यो हेमिस्फियरको छुट्टै भोल्युम निकाल्छौँ, सिलिन्डरको भोल्युम निकाल्छौँ अनि कोनको भोल्युम निकाल्छौँ। त्यसपछि यो सबै हेमिस्फियर, सिलिन्डर र कोनको भोल्युमको सम भनेको चाहिँ यो सलिड, यो पुरै सलिडको चाहिँ भोल्युम हुन जान्छ। सो सल्युसनमा हेर्छौँ हामी। हामीलाई क्वेसनमा दिएको छ रेडियस दिएको छ, radius of circular base R दिएको छ 7 सेन्टिमिटर। सो यो सर्कुलर बेसको रेडियस are 7 centimetre जुन दिएको छ, यो भनेको चाहिँ हेमिस्फियरको लागि पनि हो रेडियस, यो सिलिन्डरको लागि पनि हो र यो कोनको लागि पनि हो। यो सबैको बेस चाहिँ यहाँ सेम छ। सो रेडियस यो सबैको लागि एउटै 7 सेन्टिमिटर। अब हामीलाई दिएको छ यहाँ height of cone. Height of cone यसलाई हामी H1 मानिदिउँ। हामीलाई हाइट अफ कोन दिएको छ 12 सेन्टिमिटर। त्यस्तै गरी हामीलाई यो 32 सेन्टिमिटर दिएको छ, यो चाहिँ हाम्रो हाइट अफ सिलिन्डर हो। सो हाइट अफ सिलिन्डर यसलाई हामी H2 suppose गरिदिउँ। सो H2 भनेको हामीलाई 32 सेन्टिमिटर दिएको छ। अब हामीलाई यो सलिडको भोल्युम निकाल्नु छ। सो हामी चाहिँ यो कोन, सिलिन्डर अनि हेमिस्फियरको भोल्युम छुट्टा छुट्टै निकाल्छौँ। Here volume of cone यसलाई चाहिँ हामी V1 suppose गरिदिउँ। कोनको भोल्युमको फर्मुला हामीलाई थाहा छ 1/3 पाई r square h। So यहाँ कोनको हाइट भनेको हामीले H1 suppose गरेको छौँ। सो यहाँ फर्मुलामा H1 राखिदिन्छौँ। अब हामी चाहिँ यो फर्मुलामा भ्याल्युहरू राख्छौँ। 1/3 पाई इन्टु r को भ्याल्यु 7 छ, सो 7 हामी राख्छौँ र H1 भनेको हाइट अफ कोन 12 सेन्टिमिटर। सो यसलाई चाहिँ क्यालकुलेट गर्दाखेरि आन्सर आउँछ 616 सेन्टिमिटर क्युब। देयरफोर हाम्रो भोल्युम अफ कोन V1 भनेको 616 सेन्टिमिटर क्युब आउने रहेछ। अब हामी निकाल्छौँ सिलिन्डरको भोल्युम। भोल्युम अफ सिलिन्डर यसलाई हामी V2 मानिदिउँ। सो भोल्युम अफ सिलिन्डर भनेको फर्मुला छ पाई आर स्क्वायर एच। हामीले चाहिँ सिलिन्डरको हाइटलाई चाहिँ H2 suppose गरेको छौँ, सो हामी यहाँ H2 राख्छौँ। अब हामी यो फर्मुलामा भ्याल्यु राख्छौँ। सो पाई इन्टु आर भनेको 7, यसको स्क्वायर इन्टु H2 भनेको height of cylinder 32 centimetre. So यहाँबाट हाम्रो V2 आउँछ। यसलाई क्यालकुलेट गर्दाखेरि V2 को आन्सर आउँछ 3080 सेन्टिमिटर क्युब। सो हाम्रो भोल्युम अफ कोन भनेको 616 सेन्टिमिटर क्युब अनि भोल्युम अफ सिलिन्डर V2 भनेको 3080 सेन्टिमिटर क्युब आयो। अब हामी फाइनली चाहिँ हेमिस्फियरको भोल्युम निकाल्छौँ। अब फाइनली भोल्युम अफ हेमिस्फियर यसलाई हामी V3 मानौँ। सो हेमिस्फियरको भोल्युमको फर्मुला भनेको 2/3 पाई आर क्युब। सो यो फर्मुलामा हामी भ्याल्यु राख्छौँ। 2/3 इन्टु पाई इन्टु आर भनेको 7 को क्युब। सो यसको आन्सर आउँछ 718.67 centimeter cube. So हाम्रो V1, V2, V3 चाहिँ हामीले निकाल्यौँ। V1 भनेको कोनको भोल्युम, V2 भनेको सिलिन्डरको भोल्युम अनि V3 हेमिस्फियरको भोल्युम। सो हामीलाई चाहिँ सलिड एउटा गिभन थियो, cone plus cylinder plus hemisphere मिलेर बनेको। सो यसको टोटल भोल्युम भनेको यो तिनटाको भोल्युमको sum. Therefore volume of given solid, दिएको सलिडको भोल्युम भनेको चाहिँ के हुने रहेछ त? V1 plus V2 plus V3 is equals to V1 भनेको 616 plus V2 भनेको 3080 plus V3 718.67. So यो तिनटाको sum is equals to 4414.67 centimeter cube. So हाम्रो चाहिँ total volume of given solid भनेको 4414.67 centimeter cube हुने रहेछ। सो यसरी चाहिँ हामीले यो भिडियोमा चाहिँ एउटा हेमिस्फियर अनि एउटा सिलिन्डर अनि एउटा कोन मिलेर बनेको सलिडको भोल्युम निकाल्यौँ। सो यसमा चाहिँ हामीले हेमिस्फियरको भोल्युम निकाल्यौँ, सिलिन्डरको भोल्युम निकाल्यौँ र कोनको भोल्युम निकाल्यौँ र यो तिनटैको भोल्युमहरू चाहिँ हामीले एड गरेर चाहिँ टोटल भोल्युम अफ सोलिड हामीले निकाल्यौँ। सो यसरी नै हामी कुनै एउटा कम्बाइन्ड सलिड दिएको छ भने कुन कुन सलिड छ त्यो सलिडको छुट्टा छुट्टै भोल्युम निकालेर चाहिँ यसरी लास्टमा फाइनल टोटल भोल्युम निकाल्न सक्छौँ। सो यो भिडियोमा हामीले एउटा फरक टाइपको प्रब्लम सल्भ गऱ्यौँ भने हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट प्रब्लम लिएर आउँछौँ।